ल ल ल साथीहरू, स्वागत छ सबैजनालाई आजको हाम्रो न्यू डे न्यू भ्लगमा। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, साथ सपोर्ट माया दिइरहनु भएछ। र आज चाहिँ भ्लग स्टार्ट गरौँ हाम्रो आमाबाट। हाम्रो आमाले चाहिँ अघि नै म चाहिँ अब उठेर घरहरू यताउता बिजाउने काम गरेँ। मेरो आमाले चाहिँ अघि खाजा आफै बनाएर खाँदै हुनुहुन्छ। अनि उहाँलाई उसिनेको अन्डा चाहिँ मन पर्नु छोडेको छ, तर अन्डा नखाने भनेर फेरि चाउचाउ अन्डा लाएर चाहिँ फेरि खाइदिरहनु भएको छ। अनि अब कस्तो के बनाउनु भएछ होइन, ट्राई गरौँ। धेरै समय पछाडि, लगभग लगभग निकै समय पछाडि मेरो आमाले बनाउनु भएको खाजा, आफै बनाउनु भएको खाजा, उपचार भनौँ न, हस्पिटल बसेँ सँगसँगै।
यो आमालाई भन्नु
ल हिजोको जस्तो ढुङ्गा त छैन नि, बोर भइरहेको थियो होइन, बोर हुँदा अनि दुख बिरामी पनि थियो, अनि त्यो अलिकति जाति भएर अहिले आफै खाजा बनाउनु भएको छ है मेरो आमाले। सोटिनी, how are you? फेरि हाम्रो एक मात्र हाम्रो ब्युटिफुल सोटिनी हुनुहुन्छ। सोटी के गर्दैछ यतातिर? हाम्रो आमाले आज खाजा बनाएर 20 रुपियाँ भुजा ल्याउनु पठाइरहेछ। चाउचाउ साउचाउ उमालेछ, अन्डा नखाने अरे होइन, तर उसो फ्राई गरेको चाहिँ हान्दैन अरे। डराएर ल साथीहरू, म चाहिँ भुजा ल्याउनु जान्छु है, भुजा लिएर आएर टक्क खाने। दोकान चाहिँ पनि नजिकै छ। सुटुक्कै लुगाएको छ त।
ल खाऊ खाऊ लु खाऊ खाऊ। केही देख्नु भएन, दाँत कोटाएको देख्नु भएन, बाख्राको दुध हो।
ए ठिक छ, त्यसो भए त फेरि अहिले भुजा लिएर आइसकेँ मैले। हाम्रो आमा के गर्दैछिन्? हाम्रो आमा के गर्दैछिन्? हाम्रो आमा के गर्दैछिन्? हाम्रो आमा के ल
म त त्यतै पो हराएछ भनेको त,
को
भुजा किन्नु जाने मान्छे
त्यस्तो त हुँदैन हौ। ल आज
त्यतै बुहारीले भेटेर लगेछ, अब खाइसकेपछि आउने रहेछ भनेको त।
बुहारीले भेटेर लगेछ भनेको, बुहारी चाहिँ को बुहारी?
बाटो हिँड्नेले
बाटो हिँड्ने। हाम्रो मेरो आमाले खुद पकाएको आज खाजा खाइदिउँ न त साथीहरू होइन, के कस्तो बनाएछन् मेरो आमाले। अब उसिनेको अन्डा मन नपर्ने, फ्राई अन्डा चाहिँ मनपर्ने अरे। थोरै मात्रै लाउन भरे फेरि भात जाँदैन। पाउ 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 पाउ। ल ठिकै आमा, चाखिदिउँ।
धेरै भएछ होइन कि
खानु
धेरै भयो के हो, अलग्गै छ
भयो भयो हौ, भयो भन्छु, भयो हौ, पुग्यो के
ए खा न हौ, धेरै भयो, अलग्गै त्यता मैले के
भयो, नलाउनु न हौ, नलाउनु।
अहिले धेरै भएछ, भुँडी ठ्यास ठ्यास
कति महिना भयो त, लगभग 2 महिना हुन आँट्यो नि। भात यति यति मात्रै गइरहेछ। अब त्यति नै खाने बानी गर्नु छ तोरे।
फेरि यसले त या पो ल्याइसकेको छ, अब पानी चालामा झिकिरहेको
अहिले माथि नै किन ध्यान गर्नु पर्यो।
त्यही त गर्छु, म सक्दिनँ।
आज मेरो आमाले खान सकिँदैन नि। म गरिहाल्छु नि त, जिस्काएर खाजा त कमसेकम पकाएर खान सक्ने भयो नि त।
झाडु आइ आइ पानीले
अब भोलि पनि आमा ल
आधा पनि पानी लाउँदैछ र यहाँ भुँडी दुखिसक्यो भोकले,
भोलि पनि पानी लाउँदै गरेको हुन्छ नि त। अनि यता भुँडी दुख्छ भोकले, पकाउँछ मेरो आमाले।
खानु परेन
किप वाचिङ है साथीहरू, किप वाचिङ। अब म यताउता दायाँ बायाँ गर्छु, खाजा बनाउनु पर्छ केटाहरूलाई।
के बनाइदिने
चिया बनाइदिने, माथिबाट ल्याइदिने।
बिस्कुट पनि एकैचोटि यति नल्याइ न बिगारी पठायो अस्ति एउटा
एक पार्ट बिग्रियो त्यो एक पार्ट बिग्रियो, केटाहरूलाई खोलेर राख्ने त, कमिलाले पनि खायो, त्यही भएर।
डोडा ल्याउनु, तिन चारवटा ल्याउनु, 2 दिनको लागि मात्रै ल्याउनु क्या, त्यसको डेट 2 दिन मात्रै हुन्छ कि सुक्खा ल्याउनु पर्यो।
के अरे के को बटुकाको 50 रुपियाँ पकाइदिएको सौटामा?
50 रुपियाँ गोटा दालको।
घर कहाँ अरे?
उयो सरस्वती टोल
माइती कहाँ अरे?
खातबारी।
सुटी गफ त।
के?
सब्जी पकाइमागेको आम्मामा 50 रुपियाँ बटुकाले दाल भन्नु थाल्यो अब चाहिँ।
बटुकाको 50 रुपियाँ। चिनेको भएर 10 डिस्काउन्ट, नभए 60 हो।
नसक्ने भयो। 60-70 रुपियाँमा भात दाल तरकारी सबै आउँछ यहाँ गोर्खामा।
गोर्खामा?
मासु भात तै पनि।
जाऊ गोर्खामा लिनु दाल। गोर्खा जाऊ न त दाल लिनु।
50 रुपियाँ र बटुकाको सक्यो त। बटुकाको
पैसा। बेच्नु छैन क्या, जाऊ गोर्खा जाऊ।
सुटी। त्यहाँ महिला आउँछ, त्यहाँ सब्जी पाएको थिएन नि सुटी लाउनु।
के गर्छौ? बिहा गर्छौ? बिहा गर्छौ?
आऊ, धेरै बोलेको सुटी।
के बोल्नु?
म उठौँ?
ल्याएर त्यहाँ बाँच्ने तिमी र म।
आऊ।
बाँच्नु न उयो, उयो जस्तो, राजाबाबु पौडेल र उयो।
खेल्ने?
ओइ, खेल्ने?
हँ? ला, बाउको टेक्ने लडो।
बाँच्ने?
हँ? होस्, एक चान्स दिउँ होला। ल, अब म चाहिँ केटाहरूलाई खाजा लिएर आइरहेको छु साथीहरू। अब म खाजा रेडी गरिदिन्छु हाम्रो सरहरूलाई। भएछ त। ल साथीहरू, अब खाजा पनि भइसक्यो केटाहरूलाई। म चाहिँ अब बाख्रालाई व्यवस्था गर्छु, किनभने बाख्रालाई पनि व्यवस्था गर्नुपर्ने हुन्छ, मान्छेले मात्रै खाएर हुँदैन होइन। खोइ त हौ, अनि खाऊ, खाऊ, चिया खाऊ, चिया, चिसोले जान्छ। ओहो, यहाँ माथि पानी लाउनु बिर्सेछ यार। सिट, यहाँ अलिकति केटाहरूले टालेको सधैँ बिर्सिजाँदो रहेछ क्या। त्यो थोरै भएर हेपाइ भयो क्या त्यसलाई, होइन? यहाँ टोक्री छैन? ए, रहेछ त। यसैले हानिदिउँ न अलिकति। यहाँ चाहिँ अलिकति भएर होला, लास्ट हेपाइ भइरहेछ क्या, किनभने यसलाई भएर म व्यवस्था गर्छु गर्नु त। फैली सोल्टी, अनि सुनाउनुहोस् नयाँ नौलो के छ? हँ? आकुन्त हौ। आकुन्त हौ। आकुन्त हौ, आकुन्त हौ, कुन त हौ? ल, झ्याम्मै। अहिले चाहिँ यसो प्रसाद मात्रै दिनुपर्छ क्या यसलाई, भरे भात खाना चाहिँ भरे दिनुपर्छ। अहिले चाहिँ दुई टोक्री, तिन टोक्री पानी लगेर प्रसाद मात्रै हो क्या त्यो भनेको। खाना चाहिँ अब एकैचोटि भरे दिउँसोतिर। बिहान पनि अलिकति प्रसाद दिएको भए हुन्थ्यो। यति भए त प्रसाद खाना भात सबै भयो होला। सक्यो। That's it. भरे जानुपर्छ। ल, लगभग लगभग सकिन आँटेछ यो रुम पनि। अनि फकिते सोल्टी, अनि एउटा क्वेसन गर्नु मन लाग्यो तपाईँलाई। यो अनि यहाँ अब सोल्टीको यहाँ घर सकेपछि सोल्टी कहाँ जाने अरे? कता? हँ? कहाँ रे? अस्ट्रेलिया जाने? ल ठिक छ। अनि कसले लाने कि आफै जाने के?
अब जाने चाहिँ।
आफै जाने? के रेल चढेर? साइकलमा? कि साइकलमा? इन्डियाबाट? ट्र्याक्टरमा? अनि सोल्टी साँच्ची सुनाउनु छोड्नु भयो त यार तपाईँले अचेल? फकितीको कहानीहरू सुनाउनु छोड्नु भयो त, किन रिसाउनु भयो मबाट?
होइन।
अनि?
अब डिभोर्स भयो नि त अब। अब डिभोर्स भइसकेको, त्यही भएर अब के कुरा
डिभोर्स भइसकेको? किन?
अस्ति नै।
ला, के भएर त्यस्तो?
अब कुरै मिलेन नि त अनि।
कुरा चाहिँ केमा नमिलेको?
सुहागरातमा।
अब आजदेखि हाम्रो सोल्टीको नाम फकिती सोल्टी होइन, सुहागरात सोल्टी। ल सोल्टी, अझ त युनिक छ त नाम सुहागरात सोल्टी।
हो नि हौ।
सुहागरातमा नमिलेको अरे साथीहरू, हाम्रो सोल्टीको चाहिँ फकितीसँग सुहागरातमा नमिलेको अरे, ठिकै छ। कुरा नमिलेको चाहिँ त्यसमा के भन्नुभयो त नि सुहागरातमा त?
अनि त्यो नेपाली भकाएको अब हानेन ला भनेर दिएको।
सही हो ल, सही हो ल। म फेरि म यस्तो भन्छ, अब फकिती टु भेटेपछि चाहिँ होइन, त्यसरी त्यो एकैचोटि त्यो कुरा नि मिलाउने काम नगर्नु होइन। सोल्टी अनि सोल्टीको अङ्कललाई अनि कतिको अरबी भाषा सिकाइयो त?
आएको नि त
एउटा शब्द सिकाउनु त ल छिटो, एउटा शब्द सिकाउनु न।
हजुर। के चाहिँ छोड्यो
अनि होइन, एउटा शब्द सिकाउँछु भनेको होइन हिजो अस्ति, अरबिक कुन अरे, कुन अरे
कसलाई हौ? कुन फेरि खै
भन्नु त एकचोटि, के भन्नुपर्छ अरे
थाहै छैन सोल्टी।
भन्न। ए थाहा हुँदा हुँदा पनि कस्तो लजाएको यार।
अरबी भाषा
अस्ति पनि पुरा सिकाउँदै हुनुहुन्छ सलाम के अरे,
ए
के अरे
कुन त
भन्नु न एकचोटि भन्नु त।
सलाकुम अलैकुम।
सलाकुम वालेकुम। अनि रिप्लाई दिँदा चाहिँ के भन्नुपर्छ? रिप्लाई दिँदा
आएको नि त।
होइन, सलाकुम वालेकुम भनेपछि अनि रिप्लाई दिँदा चाहिँ के भन्नुपर्छ अरे?
रिप्लाई सिधा आएको नि त।
सोल्टीले यस्तो तरिकाले अरबी भाषा सिकाउँछ, गाह्रो छ सोल्टीलाई।
होइन होला।
ल सोल्टीहरू बिस्तारो ल, सिमेन्ट मैले मगाइदिएको छु ल, आउँदैछ है, आउँदैछ, नआत्तिउँ है, नआत्तिउँ है। यता कहाँ हिँडेको? खुवाउनु तपाईँको पुरा कपाल लट्टा परेछ, लट्टा फुटाइदिन्छु अगाडिको। होस्, त्यतिकै लट्टा परिरहेको होस्, लट्टा फुटाइदिन्छु। आउनु हेर्नु त, सबै लट्टा परेछ कपाल। के भयो र यता? आमै सोल्टी नि खाना खाँदै हुनु रहेछ सोल्टी। सिट, यो त भएन नि, यो त भएन नि सोल्टी नि एक्लै एक्लै खाना खानुभएको, यो त भएन नि त्यस्तो।
बाउलाई दाल
के अरे सोल्टी?
त्यति दाल पुग्छ आमा बाउ।
ए त 50 रुपियाँको दाल खाइँदैन हामी, रिफीको हो भने मात्रै खाइन्छ। त्यो के को सब्जी? आलु लगाएको हो? तँलाई चाहिँ के भयो फेरि? चुप ल, के ल है, ल है, ल है।
भाइ पढ्छ नि भरे को आउँछ लिएर
मेरो पनि दसैँको लुगा पो धुनु छ त नि।
अनि लिन को जान्छ?
ओ नो सिट, बिर्सेछु पो त हौ झन्डै।
ढिला गर्नु हुन्छ।
अरे हो,
मामाले दही ल्याइदिनु भएको अरे।
के रे मामाले दही ल्याउनु भएको? सिट,
भान्जाले गाल पार्छ अनि के
होइन अस्ति नै भनेको कि म नभ्याएर क्या, खालि त्यो
भान्जाले त जिस्काएको त मामा, कहाँ नि तपाईँ पनि
नभ्याएर अस्ति हामी लग्दै लग्दै भन्दै लगिदिनु पर्ने, कति दिन भइसक्यो
बटुको मामाले भरे लगिहाल्नुहुन्छ नि।
म बिर्सेँ हजुर, हिँडिहाल्छु कि 4-5 दिन भयो उसले भने आज अहिले फुर्सद भयो।
ल ल म खनाइदिन्छु। ल हजुर, यो चाहिँ हाम्रो
भाइलाई एउटा त बिस्कुट
त्यही पनि अहिले माथि
मामा ल्याइदिनु भएको हाम्रो झ्याप्प दही हो साथीहरू।
ल्याइदियो।
के अरे आमा, मलाई भाउजूले बोलाउँदैछ।
तरकारी र दाल लगेर जाऊ।
आमा मलाई भाउजूले बोलाउँदैछ है। आमा मलाई भाउजूले बोलाउँदैछ है। ए छुट्टीले आगा लगाइसकेको छ है। यहाँ खरामा दही अरे हौ, मामाले ल्याइदिनु भयो ल।
यहाँ हालिदिउँ दाल, आमालाई दहीसँग खा। यहाँ हालिदिउँ, दालले पुगिहाल्छ।
धेरै पनि हुन्छ।
बाबालाई
सोल्टिनी एक्लै रुच्दैछ कहाँ जानु?
उता पुऱ्याउनु।
आमामामामा माइत हिँडेको आधी केजी मुटाउनु
म भात त खान्न उता गएर।
के चाहिँ खान्छ त माइत गएर भात नखाएर?
किन आमाले भात दिनुहुन्न? सिट्ठी। बिर्को पनि कस्तो उल्टो लगाएर ल्याएको, उल्टो बिर्को लगाएर लिएर त मामाले के भएको र?
यत्रो पुन्यु लग्यो होइन भात चपाउँदै।
अनि त्यो मेरो भात खाने हो।
तँ चाहिँ आज आउँदै यसो अचारहरू पस्किनु भनेर किनेर
त्यही मात्रै पुन्यु छ सुटी, अरू छैन। लस लगाएर
खाना पनि के पर्छ?
किन के भयो? गिलो हो।
बिरामी जस्तो केहीमा न यसमा छ नुन, न यसमा छ नुन, न यसमा छ नुन। यो पाकेको छैन।
के पाएको छैन? के चाहिँ पाएको छैन?
पाएको छैन, दालमा नुन छैन, यसमा नुन छैन, अनि के चाहिँ त्यति खानु? सिधै पानीमा घोलेर खानु है।
पानीको रस लाएर।
पाक्ने खालको रहेछ क्या। खोइ दही लगाइदिन्छ एक चम्चा। दहीसँग खानु।
लगाइदिनु लगाइदिनु लगाइदिनु।
लु यतिले मुछ।
सोल्टिनलाई पनि लगाइदिनु। ए सोल्टिनलाई किन?
दही खा भेनाको। ए भेनाको दही खा।
भेनाको दही। सोल्टिनी भेनाको दही नखान्नु फेरि। थालमा छ भेनाको दही, जुठो भइसकेको छ।
मलाई यति दिएको छ।
लु यति राखेको।
बिचरा सोल्टिन झन्डै भेनाको दही भ्यायो।
लु।
के खुवाउनाले आचे
अनि भरे
को आमै मात्रै त हो नि, के लजाइरहेको सोल्टी?
आज व्रत भनेर खान आँटेको होला, के काम भइरहेको थियो। लु
तल नि स्याउ छ त नि।
ब ब ब ब ब लु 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 लु
तल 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 स्याउ छ क्या, स्याउ खान्न गएर त्यहाँबाट। ए
ए यो प्लास्टिक निकालेर लैजाऊ है। खोइ ल्याउ त छोइहाल्यो मन फाल्नु।
मान्छे
त्यही पनि सम्झेर लिएछ त नि।
अनि सब बाहिर गएछ। एउटा केमा खनाएर धोएर दिइ पठाउनु न। ल यति भएपछि आजको जुगाड भयो, अहिलेलाई जुगाड भयो साथीहरू। के भन्छ, माग्नेको भन्दा थाङ्नेको बेसी किन के भन्छ त्यस्तै भइरहेछ यहाँनिर। यता भित्र बस, यता यता छिर। मैले सब्जी त मेरो पो यति भयो।
के छ?
अचार।
ए
आज त बर्थडे नै बर्थडे हो त। ए कता उता के माइतीमा माछा पाक्छ हो? थियो त म पुऱ्याउनु जान्छु नि फेरि। म चाहिँ सोल्टिनी पुऱ्याउनु जान्छु हो। बुबुले ऊ सोल्ट ऊ भाउजूलाई लान्छ, म सोल्टिनी पुऱ्याउनु गएँ। ल नाकबाट निक्लिन्छ होला हौ छुट्टीको अहिले गर्दै खाँदैछ हजुर।
भरे फर्केर
ए टोक्री आमा, टोक्रीमा धुन आँटिरहेको छु।
विराटसँग भरे फर्केर आउनु है भोलि धानमा मल हाल्नु भनेर त कहाँ आउँछ, आउँदैन। आज त आमाहरूको छतमा सुतौँ ल, सुत्ने ठाउँमा रोजिरहेको।
सोल्टिनी भेना रिसायो भनेर त्यो उ गर्ने होइन क्या, सिधै सिधै चुमा हानिदिने हो दिदीको अगाडि।
खाइदे खाइदे, म त त्यही भन्ने, दुइटै गालामा खाइदे।
उ हेर्दै देख्नुभयो, यस्तो अवसर कहाँ पाउनु, भेना मस्किसक्यो त।
मर्दिनँ मर्दिनँ, खाइदे कान्छी हो, ओठ फुल ए फुल्लिने गरी खाइदे, खुन जम्मिने गरी,
अझ कुन जमिने गरी खाइदियो।
खुन सुन जम्मिने गरी खाइदे कान्छी,
हो खाइदिनु सोल्टी, खाइदिनु, परेको हामी बिहोर्छौँ।
खाइदे कान्छी खाइदे।
किन किन कान्छे
कान्छे म जुका हो र भन्नु।
हजुर
म जुका हो र के अरे, म जुका भ्यात्लुङ हो र अरे।
खाइदे कान्छी खाइदे
ए हाम्रो आमा चाहिँ यहाँ टङ्गिरहेको छ।
कान्छी खाइदे न।
खाइदिनु खाइदिनु सोल्टिनी, परेको म बेहोर्छु।
अन्त
सो भेना कसको? सालीको, साली कसको? भेनाको चुम्मा हान्दिन्न, उडी उडी।
पक्री पक्री दे कान्छी,
ओठसोठ सुनिँदैन। अस्ति जुका ए अस्ति भ्यात्लुङले सोल्टिनलाई कसरी खाइदियो, त्यसरी खाइदिनु क्या सोल्टिनले पनि भेनालाई
खाइदे कान्छी खाइदे।
चुक पारेर चाहिँ होइन सोल्टिन।
खैनी बनाउँदैन सोल्टिनी। देवा तपाईँको कपाल यो म लट्टा फुटाइदिन्छु भनेको आउनु न माथि माथिको। ल लट्टा फुटाइदिन्छु क्या, यहाँ पुरै लट्टा परिरहेछ कपाल।
होइन हौ, उसले झोडामा धेरै घाममा काम गरेर घामको रियाक्सन हो क्या।
रियाक्सन, घामको रियाक्सन। मेरो आमा अब टङ्टेको हो। हँ?
हो।
लु माम पकाउनु न त लु।
ल।
माम पकाउनु त लु छिटो। आमा मेरो आमालाई पो सुहाउँदो रहेछ त हौ, करस फायरबाट बुढेको त। अब कुदाउनु त एकचोटि माथि चढ्नु त, चढ्नु न। यो टेल चाहिँ म काटेर यत्रो बनाइदिन्छु होला कुन दिन। लुक्स फाल्टै देखिन्छ नि,
यसको
बाबा लुक्स देखिन्छ जस्तो लाग्छ यो नि।
काट्नै पर्दैन, त्यो निकाल्दा हुन्छ किन काट्नु?
त्यही त निकालेर क्या टक्क राखिदिने।
आखिरीमा दुईजना चढे है, दुईजना चढे पनि त्यहीँ त हो नि चढ्ने।
त्यही त।
आम्मामा।
बवाल देखिन्छ होला।
सोल्टीको टाउकोमा लाउने तेलमाङ
ल साथीहरू यहाँ सुटीले चाहिँ यहाँ उपद्रव गर्दैछ। हेर त हो, मुनि मुनि टिप्नु, मुनि मुनि सुटी।
कसैले
अँ यहाँ म टिपिदिन्छु, सुटी जान्दैन, मुनि मुनि सब किराले खाइसक्यो।
त्यो छिपेको पो टिप्नुपर्छ, मुनिको र माथिको।
छिपेको अलिक गिल्लो हुन्छ है।
अँ तिमी नसिकाउ न मलाई, बाठो हुन्छ हिजो अस्ति जन्मेको।
अँ ल सुटी मलाई डचक सुहाएर सुहाएन होला यो डचक हान्नु देवरलाई।
तिमीलाई त के सुहाउँछ?
ए मभन्दा 3 महिना अगाडि जन्मेको डचक चाहिँ फेरि।
तिम्रो नाल त मैले काटेको।
अँ हो, अनुहार हेर्दा पनि नाल काटेको जस्तो छ सुटी।
के अनुहारले गर्छ?
सब अब चाहिँ छाटिँदै जाँदो रहेछ।
कान्छ लुगा लुगा लु छिटो।
के हो?
प्रकाशे अमिलो छिपेको र नछिपेको तिमीलाई म देखाउँछु हेर। यो नछिपेको धेरै उयो हुन्छ होइन, छिपेको यस्तो हुन्छ क्या, थाहा पायौ? तिमी जान्ने हुन्छौ।
ऊ छिपेको भन्दा हेर न, एउटा चाहिँ हानिहालेको
बेउरा सबै कलिलो अमिलो टिपेर जान्नु तान्नु छैन, मलाई सिकाउँछ अरे।
सुटीलाई। अब जुनार जत्रो जत्रो मात्रै थियो माथि माथि त, कत्रो कत्रो कुनै कुनै त
तर कान्छो सुनाहरूको यसपालि कस्तो रोग आएको फल हो भाइ,
हो त्यो होइन, धेरै वर्ष पनि भयो नि त त्यो।
यस्तो हरियो कलर छैन होइन, फुस्रो कलर क्या,
कति मिठो छ साथीहरू, म एउटा चाखिदिन्छु ल, बोटैकै अर्ग्यानिकै
स्पाइसी भन न, जबरजस्ती खाँदैछ।
होइन।
अँ पाकिसकेको छ क्या।
अँ मुखमा पानी आयो सुटी, ए पानी आयो मुखमा। तिमी कहाँ हिँडेको दिदी?
बिजुली अफिस गएको,
म चाहिँ उसको घरमा आइरहेको छु। मलाई चाहिँ उल्टै मैले सोधेको अरे क्या, तिमी कहाँ हिँडेको दिदी?
बिजुली अफिस गएको।
हँ?
सर लिनुहोस् न।
हो कति उठेछ? आमामामा 1200 दिइरहेको छौ त।
यति पानी बिजुलीको ल 950 अनि 232 रुपियाँ पानीको।
कति? आमामामा 950 के के उठ्छ हौ तिम्रोमा?
अब उठ्छ त खै, आरुसको साया मेरो उठेको तिनजना।
भाँडा भान्जीको पनि इन्भर्टरले उठेको हो?
इन्भर्टर फ्रिजले होला नि।
आमामामा फ्रिज तर मेरो पनि 600, मेरो पनि 600 उठिरहेछ।
मेरो अहिले थोर आएको, मेरो 1200 1300 उठ्छ त्यस्ता बाजेको लाग्छ।
तिमीलाई भाइको माया लाग्दैन? 600 उठिरहेछ।
खान खाएर नि ए बत्ती बलिरहेछ है।
छैन माम खाएको छैन।
जाउँ ल, मङ्गलबार गर्दैनौ के?
ल साथीहरू म चाहिँ यहाँ दिलकुमारी दिदीकोमा आएको छु है। अब हामी चाहिँ ठप्प उयो के पऱ्यो
मङ्गलबारै जानु पर्यो हनुमानजीलाई।
बिल चुलीको बिल पानीको बिल तिरेर आउँछु म।
ए
त्यसपछि हाम्रो सुड्डीहरू माइत जान आँटेको छ, सुड्डीहरूलाई एकछिन च्याङच्याङ गर्छु।
वैशाखमा हुन्छ होइन?
छैन ल दिदी म गएँ ल।
ल जा जुस खानु।
के खान्छौ?
केही खाँदिनँ बिचरा।
तिमी चाहिँ सोधेन अनि त्यही भएर मैले सोधेको।
मैले सोधेँ त अनि अघि यो म त कस्तो ठिक्क पारिरहेको थिएँ, बिजुलीको बिल तिमी जानु पऱ्यो भनेर।
के खान्छस् भाइ भनेर, के खान्छस् भाइ भनेर सोधेन, मैले सोधेँ के खान्छौ दिदी?
ल ल साथीहरू, हाम्रो बुटी फुल दिदीको घर है यो चाहिँ। आ ल ल ल ल, फेददेखि पुच्चरसम्म देखाइदिउँ न।
केही देखाउनु के देखाउँछस् बिचरा बिचरा म बाहिर खोक्टाङ मात्रै छ।
राम्रो छ त यतिको भए पनि। ल गएँ ल। ल साथीहरू, अब म चाहिँ बिजुलीको बिल तिर्नु गएँ। बाई एकछिनलाई। ढोवा यहाँ आउन, हिसाब गर्नु। कहाँ हिँडेको तिमी दिदी? ल साथीहरू, म बिल तिरेर पनि आइसकेँ है। म बिल तिरेर पनि आइसकेँ दिदी घरमा। अब यहाँ हिसाब किताब हुन्छ।
कति उब्रियो?
कस्तो उब्रियो कुरा गरेको, लाज लाग्दैन तिमीहरूलाई?
अनि त्यही हिसाब पनि त कति उब्रियो त?
ल त, तिम्रो कुन हो छाना त त्यहाँबाट?
कतिजनाको तिरेको?
तिनजनाको।
पर्दैन हौ यो राख्नु, नराख्दा हुन्थ्यो त अनि।
राख न राख, के हो के भने भोलि गएर भेनाले हिसाब किताब खोज्नु भने।
भेना कहिले कहिले।
यहाँबाट पनि छाना त, यहाँ तिम्रो कुन हो?
चन्द्रकुमार राई,
यो तिम्रो कुन हो छाना त? ल
विष्णुमाया घले गुरुङ, यो मेरो, यो शक्तिमान राई, सुटी भाउजूको।
सोटी भाउजूको
हिजो भाउजूलाई त क्यामेरा पकाउनु लाएर के नाकको दुलो यत्रो यत्रो उयो गरिदिएको,
पक्रिन्छु भनेर दिएको नि त।
फेरि साएर म त
अझै 70 कति भयो त तिम्रो फिर्ता?
1200 हो। सुन्दे
फिर्ता कति? 50 रुपियाँ हो। ल ल भान्जीलाई हुन्छ, लाली पाउडर खानिदेऊ।
होस्, त्यसो चाउमिन खान यहाँले
ए नाटक गरिन्छ भयो।
छुटफुट दिएन केही पनि।
अँ केही दिएन, डिस्काउन्टै हानेन। बाबा नानाको नाम लिएको र पनि दिलकुमारीको नाम दिएको लिएको र नि हानेन हौ।
म चाहिँ को हो र हौ भन, म त्यस्तो वरिष्ठ होइन।
दिलकुमारीको नाम लिएर पनि छिटपुटै हान्दैन। टेन्सन भयो नि, टेन्सन भयो नि। दिलकुमारीको यो एउटा त पेपर छुट्देऊ न भनेको पनि दिएन हौ। खोइ अनि दिलकुमारी दिदीलाई मेरो बाइकको अगाडि एकछिन टक्क भिडियो बनाइदिनु पऱ्यो। ए ल ल ल ल
किन भने यसले मेरो लीला गर्नुहुन्छ, उसको बाइक ठुलो म सानो भनेर।
ल दिदी म गएँ ल।
ल नहेर्नुहोस् त,
ल ल साथीहरू, म लागेँ घरतिर।
पकाउँदै नुहाएर।
ल साथीहरू, अब माइत जाँदा जाँदै हाम्रो छोटीले यहाँ एउटा राम्रो काम गर्नु आँटिरहेको छ।
यो बाँदरलाई
बाँदरलाई भुजा भुजा अम्बक अन्त
अम्बक र भुजा। औ त कोला किनिदिन्छु अलिकति।
कोला को बाँदरे कोला हुन्छ त, उनीहरूले राखेको हुन्छ कि बाँदरे कोला दिन्न भन्छ, दिँदा सस्तोमा दिन्छ।
हो।
यस्तो झोलामा राखिदिएको हुन्छ।
के गर्नु दमक जानु त
thanks for वाचिङ सबैजनालाई। अब हेरौँ न के हुन्छ।
किन जानु दमक?
सबैजना मुरी मुरी धन्यवाद। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा हाम्रो च्यानल अझै ग्रो अप भइरहेछ, दिनदिनै ग्रो अप भइरहेछ।
यहीँ पाउँछ होला नि।
त्यसको लागि धेरै धेरै मुरी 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 धन्यवाद होइन। ओके साथीहरू, thanks for watching.